सम्पूर्ण असल महानुभावहरूलाई नमस्कार। मेरो नाम जुन बहादुर हो। पूर्णेको रातमा जन्मिएको भएर मेरो मावलाको हजुरआमाले मेरो नाम जुन राखिदिनु भयो। पछि न्वारन गर्न आउने बाजे प्रसादले बहादुर थपिदिएर म जुन बहादुर भएँ। मैले पहाडमा दोलखाको एउटा दुर्गम गाउँमा 4 कक्षामा पुगे पछाडि ABCD पढेको। 4 कक्षामा अङ्ग्रेजी पढाउने गुरु आउनुभयो र मेरो नाम जुन बहादुरबाट अङ्ग्रेजीमा सारिदिनु भयो, म मुन भएँ। त्यसरी बहादुर काटिदिएर म मुन शाह भएँ। 5 कक्षामा हामी अनिवार्य संस्कृत पढ्थ्यौँ अनि संस्कृत पढाउने गुरु आउनुभयो अनि हाम्रो टोलमै स्कुल थियो र म टोलको दादा थिएँ, फुच्चे दादा। अनि फुर्ती फार्ती आफ्नो टोलमा भइहाल्छ। अनि संस्कृत पढाउने गुरुले यस्तो फुर्तिलो छ, पढ्नमा अब्बल होइन, फेल नहुने पास हुने, अनि यस्तो फुर्तिलो छ, उज्यालो छ, यो कसरी जुन बहादुर भएछ, कसरी मुन शाह भएछ भनेर संस्कृत पढाउने गुरुले मेरो नाम फेरि मुन शाहबाट यस्तो उज्यालो मान्छेको नाम घाम हुनुपर्छ, अर्थात् सूर्य हुनुपर्छ भनेर मेरो नाम पुष्कर राखिदिनु भयो। त्यस पछाडि अहिलेसम्म मेरो नाम फेर्ने हिम्मत कसैले पनि गरेको छैन। तर कलेजमा एकजना सुन्दरीसँग माया प्रेम भएको थियो, उनले चाहिँ मलाई कालु भन्थिन्। दोलखामा हाई स्कुल पास गरिसके पछाडि काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न आएँ। एसएलसी पनि यसरी पास गरेको कि त्यो सर्टिफिकेटलाई अहिले गिनिज बुकमा लाने हो भने गिनिज बुकमा नाउँ लेखिन्छ, सातै विषयमा 32। त्यो अङ्कले पढ्न सक्ने भनेको शिक्षक मात्रै थियो, शिक्षक बन्न सक्थे। म मास्टर बन्ने सपनाले काठमाडौँको खाल्डोमा छिरेँ र मैले बीएड गरेँ, हाई स्कुल मास्टर हुन सक्ने हैसियत बनाएँ। त्यो अवधिमा मेरो काठमाडौँको त्यो प्रदूषणले मेरो त्यो मास्टर बन्ने सपनालाई नै बदलिदियो र म अझै पढ्छु भनेर संसार पढ्न जाने सपना देखेँ मैले। त्यो कसरी सम्भव छ त भन्दाखेरि साइकलको माध्यमबाट सम्भव छ भनेर मैले साइकललाई रोजेँ। आमालाई भने म संसार घुम्न जान्छु। आमाले आत्तिएर भनिन्, संसार घुम्न जाने, गाउँ कसरी फर्किन्छस्, बाटो हराइँदैन भनिन् आमाले। मेरो आमालाई संसार भनेको आँगनको डिलबाट निस्केर देखिने सैलुङको डाँडो नै संसार थियो र त्योभन्दा अलि अग्लो भयो भने कालिन्चोकको डेल संसार थियो र त्योभन्दा अलि अग्लो भयो भने गौरीशङ्कर हिमाल नै संसार थियो। मैले भने आमा म बाटो बिराउँदिनँ, म गाउँ फर्किन्छु एक दिन। साथीहरूलाई भने एक दिन छ्याङ खाने भट्टीमा म अब संसार घुम्न जान्छु। कसरी? साइकलबाट। साथीहरूले टेबल ठटाएर ड्याङ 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 ड्याङ, पुष्करलाई बल्ल छ्याङ लागेछ। मलाई छ्याङ लाग्यो, म फिट्टान भएँ, म मात्तिएँ र संसार घुम्न हिँडेँ। 2055 सालदेखि 2066 सालसम्म 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारलाई 5.5 फन्को लगाएर म नेपाल फर्किएँ। र 67 साल जेठ 4 गते विश्वको सर्वोच्च शिखर सगरमाथामा 45 मिनेट सगरमाथा भन्दा अग्लो भएर बसेँ म र काठमाडौँमा फर्किएँ। त्यो छ्याङ नलाग्ने साथीहरू, नमात्ने साथीहरू अझै पनि छ्याङ खाँदैछ। 55 साल साउन 16 गते दोलखाको सदरमुकाम चरीकोटबाट निस्कँदाखेरि मेरो आमाले मलाई 100 रुपियाँ दिनुभएको थियो। त्यो आमाको माया, त्यो आमाको स्नेह, ममता र आशीर्वादलाई म बोकेर संसार घुम्न निस्किएँ। मसँग कहिलेकाहीँ खान नपाएर जङ्गलमा सुन्तलाका बोक्रा खाएर हिँडेका छाकहरू छन् र मसँग कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू छन्। मसँग कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन् र कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्। यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो र यो एउटा सपना र सफलताको कथा हो। एकपटक हङकङमा थिएँ। हङकङको दसन भन्ने पत्रिकाले मध्य पृष्ठमा मेरो 5-7वटा फोटो हालेर अन्तर्वार्ता दिएछ। अनि त्यो अन्तर्वार्ता पढिसके पछाडि भोलिपल्ट एउटा चिनिया युवती मलाई भेट्न आइन् र उनले मलाई साँझको खाना खाने निम्ता दिइन्। हामी एउटा राम्रो रेस्टुरेन्टमा खाना खान गयौँ। खाना खाइसकेपछि उनले भनिन्, म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। अनि मैले भने, भर्खरै 1 घन्टा भएको छ चिनजान भएको, तिमी मसँग किन विवाह गर्न चाहन्छौ भने, म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ भएको साहसिक केटा मनपर्छ। बाफ्रे, साहसिक भइएछ। अहिले कसैले पुष्कर शाह साहसिक हो भन्छ भने हो, संसारको सबै महादेशको पानी खाएर माटोको सुगन्ध बोकेर 150 देश टेकेर नेपालको झन्डा सबैभन्दा बढी समय कसैले बोकेको छ भने मैले बोकेको छु र सगरमाथा टेकेको छु र साहसिक हो। भएको कुरा त भन्न पाइयो नि त, प्रमाणसहित छ है फेरि। अनि बिहा गर्ने त भने गर्ने, पक्का गर्ने, गर्ने ल, गर्ने भए गर्ने ल, बिहा गर्ने भयो। मेरो एउटा प्रस्ताव छ भने मैले भन न भने, ल अर्को एउटा साइकल किन्ने, दुईजनै संसार घुम्न जाने भने। हँ? म त्यसरी तिमीसँग संसार घुम्न त कहाँ सक्छु र भनिन्। सरी माफ गर, म त्यसरी तिमीलाई यहाँ भेटौँला बिहा गरौँला भनेर बस्ने हिसाबले आएको होइन, मेरो आफ्नै गन्तव्य छ, लक्ष्य छ, सपना छ, उद्देश्य छ। Sorry, no no no, I will wait you भनिन्। ओहो, झन् मन फुरुङ्ग भयो, I will wait. एउटा मान्छे संसार घुम्न जान्छ र त्यसलाई कसैले पर्खिन्छ 11 वर्ष भने त्यो पनि ठुलो त्याग हो। Okay, if you can wait you can wait भने मैले, तिमी पर्खिन्छौ भने पर्ख्यौ नि त। म हङकङमा 2 हप्ता बसुन्जेल उनी आफ्नो ड्युटी सकेर हरेक साँझ आउँथिन्, अर्को एउटा रेस्टुरेन्ट लान्थिन्, खुवाउँथिन्, नजिक भयो, साथी भयो। 2 हप्ता पछाडि म हङकङबाट दक्षिण कोरियाको सिउल उड्दै थिएँ, एयरपोर्टमा आइन् अनि अब आफ्नो जात जनाइन्, I miss you, I miss you. मैले जात भनेको महिलाहरू कोमल हुन्छन् भनेको है, फेरि अन्यथा नलिनुहोस्। म पनि कोमल मनकै थिएँ, नरौ नरौ भनेर आँसु पुछिदिएँ। अनि उनले मलाई अलिकति पैसा दिइन्, अलिकति के भन्नु बिट्टै छ, वालेटमा हालेँ, वालेट पनि पुटुक्क भयो। अनि thank you very much भने, यो पैसा तिमीलाई होइन नि भने, हँ पैसा मलाई दिएछ, वालेटमा हालिसक्यो मलाई होइन, अनि यो पैसा किन दिएको त भने त, यो पैसा तिमी जुन जुन देश जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे। एकचोटि न्युयोर्कमा थिएँ म, अनि न्युयोर्कमा नेपालीहरूले एउटा स्वागत कार्यक्रम गर्नुभएको थियो, साँझको डिनर कार्यक्रम थियो। डिनर भयो, डिनर खाइयो, रमाइलो भयो। अनि अब साँझको डिनर भइसकेपछि अलिअलि बियर सेयर खाइयो, राति 12 बजीसम्म लोकगीतमा नाच्यो गाइयो। अनि त्यो कार्यक्रम स्थलबाट म बस्ने ठाउँ आधी घन्टा टाढा थियो। मध्यराति भएको भएर फुटपाथ खाली थियो, म फुटपाथमा साइकल कुदाएर हिँडिरहेको थिएँ। 10 मिनट जति अगाडि गए पछाडि एकजना नेग्रो अफ्रिकन अमेरिकन कालो मान्छे आएर स्टप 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 गरे, कताबाट कुनाबाट आएछ, साइकल झ्याप्प रोकेँ, ए man do have $10 गरेँ। अनि sorry man I don't have $10 गरेँ। Really you don't have $10? हात एउटा यसरी छ, त्यो प्रायः जसो त्यो अफ्रिकन अमेरिकन कालेहरूले 30 इन्चको कम्मर छ भने 34 इन्चको प्यान्ट लाएर एउटा हातले यसरी तानेर हिँड्छ। कहिलेकाहीँ ऱ्यापहरू देख्यो होला नि, यस्तो गर्दा यसो गर्दा। अनि एउटा हात यहाँ तानिरहेछ सल्लीले। अनि sorry man I don't have $10 भन्छ। कालो मान्छे है, मेरो कुरा सुनेर झन् कालो भयो। ज्याकेटको जिपर यस्तो खोलेर पिस्तोल निकालेर के भन्छ, $10 नहुने मान्छे त संसारमा के बाँच्नु अरे। अघि खाएको बियर त छोडिगयो नि मिनटमै, छ्याङ्गै भयो, पख बजे पख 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 भनेर हात रोकेँ। अनि कम्मरमा वेस्ट ब्याग बोक्थेँ जहिले पनि। अनि त्यो वेस्ट ब्यागबाट जिपर खोलेर एउटा वालेटबाट एउटा नोट निकालेँ, I don't have $10 but I got 20 भने, $20 निस्केछ क्या झिक्दाखेरि।
अनि कालो मान्छे खुसी भयो, मभन्दा अग्लो मोटो, thank you म्या thank you गर्दै गयो। Wait, where are you going? You are asking me $10, you got 20, I need change भन्यो मैले। फेरि आएर यस्तै, it's all right man, if I will see you again in this town, I will never ask you again $10 अरे। उसले के भन्यो, नेक्स्ट टाइम चाहिँ फ्री अरे भेट्यो भने। अमेरिकाबाट म मेक्सिको जाँदै थिएँ। धेरै मान्छेहरूले मेक्सिको नजानुस् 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 भन्थे। म यात्रामा हिँडेको मान्छे, मेक्सिकोमा यति खतरनाक कुराहरू सुन्ने, यति खतरनाक कुराहरू सुन्ने, सुन्दै डर लाग्ने। अनि मेक्सिकोमा प्रत्येक मान्छे त हत्यारा, ज्यानमारा, लुटेरा, अपहरणकारी त हुँदैन। म त्यहाँसँग डराएँ भने मेरो यात्रा त अगाडि बढ्दैन भनेर म अमेरिकाको टेक्सास राज्यबाट मेक्सिको पसेकै दिनमा अपहरण। बेलुका मान्छेलाई अपहरण परेछ, हाँसिरहेछ। साँझ 6:30 बजेको थियो, अगस्तको बेला थियो। म अझै 1-1.5 घन्टा हिँड्छु, 20-25 किलोमिटर भनेर आराम गरिरहेको थिएँ एउटा रुखमुनि। लामो ट्रक आयो। अमेरिकातिर यति लामो ट्रक हुन्छ कि एउटै ट्रकमा 34वटा पाङ्रा हुन्छ। अब कल्पना गर्नुहोस् कति लामो हुन्छ होला। ट्रक आएर रोक्यो मेरो अगाडि। मेरो अगाडि ट्रक रोके पछाडि दुईजना मान्छेहरू आयो। यस्तो हेभी वेट, यस्तो हेभी वेट, यस्तो मान्छे त यहाँ छँदै छैन। अनि आएर एकैछिन मेरो साइकल हेर्दै थियो, एउटाले चक्कु निकालेर घाँटीमा राख्यो, अनि समातेर कठालोमा समातेर ट्रकभित्र लग्यो। अनि घोप्टो पारेर बस भन्यो, म घोप्टो पारेर बसेँ, चक्कु पछाडिपट्टि राख्यो। अपहरण भयो भन्ने भइहाल्यो मलाई, अपहरण गरियो भन्ने भयो। अनि पछाडि घद्रक घद्रक आवाज आयो, ए साइकल पनि छोडेन ल्यायो भन्ने भयो। कुदायो ट्रक। लामो समय पछाडि यसरी उठ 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 भन्यो, उठेर बस्छु, बाहिर हेर्छु त पुरा अन्धकार छ, सुनसान। अघि अपहरण पर्दाखेरि मैले के सोचिरहेको थिएँ भने म अपहरण भएँ, अब काहीँ लान्छ, लगेर थुन्छ, खान देला पिउन देला भनिरहेको थिएँ मैले। अपहरणको नियम मैले पढेको, सुनेको समाचार, उपन्यास अथवा त्यही हो। कसैलाई अपहरण गर्ने र बन्धक बनाउने, बन्धक बनाए बापत आफ्नो माग पुरा गर्ने। पुष्कर शाह is kidnap, send us $10,000, otherwise we will kill you त भन्थ्यो होला नि, भन्ठानिरहेको थिएँ। जङ्गलमा लगेको कारणले चाहिँ अब मार्न हो भन्ने भयो। तुरुन्तै निर्णय गरेँ, ल खेलौँ अब, मर्नु त यसै छ, मर्नुभन्दा अगाडि एक दुई मुक्का त मैले नि हान्न पाउन भनेर सोल्टी पातल पातल थियो हान्यो यार भन्ने होस् न भनेर। अनि तिनवटा कारणले उनीहरूसँग म लडाइँ गर्न सक्ने हिम्मत आएको थियो। पहिलो कुरा यिनीहरूसँग पेस्तोल छैन, किनभने मलाई चक्कुले अपहरण गरेको थियो। दोस्रो कुरा चक्कुले मान्छेलाई पेस्तोलले जसरी एकचोटिमा मार्न सक्दैन, म त्यो चक्कु पनि खोज्न सक्छु, हातै काटियोस् किन। तेस्रो कुरा यिनीहरूले ट्रकभित्र मार्दैन, ट्रकभित्र मार्ने भएको भए अघि नै मारिसक्थ्यो। 9:30 बजेको थियो ट्रक रोकिँदा, 6:30 बजे अपहरणमा परेको थिएँ। त्यो तिनवटा कुराले मलाई उनीहरूसँग एकछिन भयो भने कुस्ती खेल्ने आँट आयो। जसले चक्कु राखिरहेको थियो उसले ढोका खोलेर बाहिर गयो, बाहिर लगेर मार्ने उनीहरूको एकजना, उसको खुट्टाले भुइँमा छुन नपाउँदै मैले एक लात्ती हाने, सोल्टी घोप्टो पऱ्यो। त्यहीँ गएर हाने 4-5 मुक्का, 10 सेकेन्डभन्दा कम समयमा उताबाट ड्राइभर ओर्लेर आउँदाखेरि मैले उसलाई अलिअलि दुख्ने गरी नै लाग्यो होला रुइसको झोकमा भागेँ, bye bye bicycle, bye bye everything छोडेर। अफ्रिका हामी अन्धकारको महादेश भनेर पढ्छौँ। मैले 2.5 वर्ष अफ्रिकामा बिताएँ र 37वटा देश घुमेँ। अफ्रिकाका कतिपय देशहरू सम्झिँदाखेरि पनि सपनामा पनि नदेखौँ जस्तो लाग्छ। $5 लागि गोली हान्ने ठाउँहरू हुन्छ, $2 गोली $3 फाइदा। ठगहरू त्यस्तै, लुटेराहरू त्यस्तै, मान्छेलाई त्यो झुक्क्याउने के भन्छ अङ्ग्रेजीमा, मगिङ भन्छ नि, मगिङ त्यस्तै। एकचोटि माली भन्ने देशमा थिएँ, अनि त्यहाँ एउटा अमेरिकाबाट एउटा सानो डकुमेन्ट्री बनाउन अमेरिकाबाट केही साथीहरू आएको थिए। अनि हामी ट्याक्सी चढ्यौँ एक दिन। How much from here to there भनेर सोधेको, $2 सार गरेँ यसरी $2 भनेर भन्यो आउँला आएर। अनि हामी 4जना थियौँ, ट्याक्सीबाट ओर्लेको, $2 दिएको त $2 for one person भनेर भन्यो। दुईजना, एकजनाको $2 रे भन्नु बुझिएन छ भन्ने भयो। अनि अर्को दिन फेरि ट्याक्सी चढ्यौँ हामी, अनि कति डलर भनेको $2 सर गऱ्यो उस्तै स्टाइलले अर्कै ट्याक्सीले। अनि $2 चारजनाको हो भनेर भनेको त यस सर गऱ्यो। ट्याक्सी ओर्ल्यौँ, ट्याक्सीबाट ओर्लिने बेलामा $2 दिएको त झोलाहरूको अर्को $2 लाग्छ अरे। एक दिन हामी 25 किलोमिटर टाढा जाँदै थियौँ। 25 किलोमिटर टाढा जाँदाखेरि ट्याक्सी रोक्यौँ हामीले। अनि 25 किलोमिटर टाढा ठाउँको नाउँ यहाँबाट त्यहाँ जान कति लाग्छ भनेको $25 सर गऱ्यो। अनि $25 हामी चारजनाकै हो भन्यो भने यस सर गऱ्यो। चारजनाको झोला पनि राखेको यस सर भन्यो। अनि त्यो सिटमा पनि बसेको यस सर, झ्याल पनि खोलेको यस सर, तिमीसँग केही प्रश्नहरू पनि गरेको यस सर भन्यो। सब छिनोफानो गरेर ट्याक्सी चढियो। अनि 4-5 किलोमिटर अगाडि गएर ट्याक्सी चाहिँ एउटा पेट्रोल पम्पमा रोक्यो। अनि के भन्छ, पेट्रोल भर्नुहोस् त हजुर प्लिज रे। पेट्रोलको त कुरै गर्नु बिर्सेछ। जोहानसबर्गमा थिएँ एकपटक, 25 किलोमिटर टाढा केम्टोन पार्क भन्ने ठाउँमा नेपाली विद्यार्थीहरू पढ्दै थिए। उनीहरूसँग बसेर जोहानसबर्ग घुम्न गएको थिएँ। घुमेर फर्किँदाखेरि अन्तिम बस छुटेछ। अनि के गरी जाने भनेर भयो। त्यहाँबाट जोहानसबर्ग जान, केम्टोन पार्क जान अझै 13 किलोमिटर बाँकी थियो। त्यहाँबाट पनि त्यहाँ जाने गाडीहरू सकिएछ। अनि मैले नेपाली विद्यार्थी साथीहरूलाई फोन गरेँ, म ग्लेन मोरेस फाउन्टेनमा आइपुगेँ, के गरी आउने होला भनेर भने। अनि उनीहरूले भने तपाईँ कहाँ हुनुहुन्छ? म यो ट्रेन स्टेसन अगाडि बसिरहेको छु भने। ल त्यहीँ बसिराख्नुहोस्, हामी गाडी लिएर आउँछौँ भन्यो उनीहरूले। अनि कति समय लाग्छ भन्यो, 20-25 मिनट लाग्ला भनेर भन्यो। अनि 20-25 मिनट के गरी बिताउने भन्ने भयो। अनि अलिकति अगाडिबाट भित्रबाट उज्यालो प्रकाश आइराखेको रहेछ, त्यहाँ गएँ। त्यहाँ चाहिँ रेस्टुरेन्ट र बार रहेछ, फुटबल चलिरहेको रहेछ, सबै मान्छेहरू फुटबल हेरिरहेको रहेछ। बार चाहिँ कस्तो भने ठ्याक्कै ग्रिल लाएर सानो पुवाल अनि पैसा दिए पछाडि मात्रै बियर पाउने। टेलिभिजनमा पनि पुरै ग्रिलले छिकिएको, त्यसको अर्थ यो सुरक्षित ठाउँ होइन भन्ने भयो। अनि मलाई कता कता डर लागिरहेको थियो, त्यो सुन्दा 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 त्यही पनि चोर देख्ने, त्यही पनि डाँका देख्ने, त्यही पनि लुटेर देख्ने, त्यही पनि हत्यारा देख्ने, प्रत्येक मान्छेमा शङ्का लाग्ने के त्यो लुट्ने कुट्ने काट्ने मार्नेको कथा सुन्दा सुन्दा। अनि म पसे पछाडि केही मान्छेहरूले पलाक पुलुक पलाक पुलुक पलाक हेऱ्यो। अनि मलाई डर लागेर मैले बारबाट एउटा बियर किनेँ। ती बारमा उभिएर घुट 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 आधी बोतल बियर सिद्ध्याएँ मैले। अनि त्यस पछाडि 30-40 सेकेन्डमा अलिअलि रम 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 भयो, ज्यानमा एउटा थप ऊर्जा आयो। अब त कोही आइहाल्यो भने एक बोतल फुटाएर नै हान्नुहुन्छ भन्ने भयो। फुटबल सकियो, सब गयो, दुईजना त्यो हप्सीहरू बस्यो। उनीहरू दुईजना मुखामुख गर्छ, कुरा गर्छ, मलाई हेर्छ, कुरा गर्छ, मलाई हेर्छ। यही दुईटा काले लुट्यो भन्ने भयो। लुट्यो। अब लुट्न त लुटे मात्रै हुन्थ्यो नि, लुट्नुभन्दा अगाडि कुट्छ के फेरि, कुटाइ खाइ खाइ लुटिनु पर्ने त्यस्तो देश। ठ्याक्क फोन बज्यो, फोन बज्यो, साथीहरू आएछ, पुष्कर चाहिँ कहाँ हुनुहुन्छ भनेर भन्यो। अनि म यहाँ ट्रेन स्टेसन अगाडि बारमा छु भनेर भन्यो। ए आउनुहोस् ल, हामी रेस्टुरेन्ट बाहिर छौँ, आउनुहोस् भन्यो। बाहिर गएँ, बाहिर छैन ला। अनि बार बाहिर भन्यो नि तपाईँहरू भने हो हामी त्यही रेस्टुरेन्ट बाहिर छौँ, म नि त्यहीँ छु, उनीहरू नि त्यहीँ छु भन्छ। ला ठेगाना गलत भनेछु भन्ने भइहाल्यो। अनि अलि अगाडि गएको एकजना त्यही हप्सी बसिरहेको छ, एक्सक्युज मी सर, मैले यो ठेगाना गलत भनेछु साथीहरूलाई, यो कहाँ हो भनिदिनुहोस् न भनेर फोन दिएँ। दिएको 1 सेकेन्ड, समातेको 2 सेकेन्ड, 3 सेकेन्डमा त सोल्टी गइहाल्यो नि अँध्यारोमा। कालो मान्छे अँध्यारोमा गयो। अब कहाँ गयो गयो, फोनै लिएर झन् आपत पर्यो। भएछ कस्तो भने यता एउटा स्ट्रिट, यता एउटा स्ट्रिट, अनि ट्रेन स्टेसन अगाडि साथीहरू यतापट्टि, म यतापट्टि, त्यहीँ रहेछौँ रहन चाहिँ। स्वयं कार लिएर आयो। अनि अलिकति भिआइपीहरू कहिलेकाहीँ गाडीबाट ओर्लिँदाखेरि सुरक्षा गार्डहरूले उनीहरू ओर्लिनुभन्दा अगाडि ढोका खोल्छ नि, त्यस्तै गरेर साथी ओर्लिएर बस्नुहोस् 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 भन्यो। यार फोन लग्यो यार कालेले भनेर त तपाईँको लग्यो, हाम्रो जोगाउनु पर्दैन अब भन्छ। मैले यो सुनाइरहेको कथाहरू चाहिँ सपना र सफलताको कथा हो र इच्छा शक्ति र गन्तव्यको कथा हो। एउटा मान्छेले चाह्यो भने साइकलमा संसार घुम्न सक्छ र एउटा मान्छेले चाह्यो भने सगरमाथालाई पनि एकैछिन होचो बनाउन सक्छ भन्ने सफलताको कथा हो। आमा भन्ने गर्नुहुन्छ, दौडमा दौडिनेहरू सबैले जित्दैनन्, तर दौडमा नजित्दाखेरि पनि दौडिन छोड्नु हुँदैन, कमसेकम खुट्टा बलियो हुन्छ। आदमले सोधे जस्तो संसारमा जुनको आकार कहीँ पनि फरक थिएन, न त ताराहरूको रङ नै फरक थियो। सूर्य कहिल्यै पनि फरक दिशाबाट उदाएन, न त भगवान बुद्धको अर्कै सूर्य देखियो, न त अल्लाहको अर्कै संसार देखियो, न त जिससको अर्कै चन्द्रमा देखियो, न त करोडौं भगवान भएका हिन्दूहरूको छुट्टै संसार भेटियो। म जहाँ जहाँ पुगेँ संसारका हरेक गोलार्धमा त्यही एउटै सूर्य देखेँ जुन सधैँ एउटै दिशाबाट उदायो। हरेक आस्था र विचारका मान्छेहरू भोलि बिहान एउटा सूर्योदय हुने ठाउँमा गयो भने त्यहाँ त्यही एउटै सूर्य उदाउनेछ जुन मैले संसारका हरेक गोलार्धमा देखेँ। त्यति बेला कसले चाहिँ पहिलो राप ताप उज्यालो पाउँछ? गोरो मान्छे, कालो मान्छे, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन अथवा मुस्लिम? त्यो घामले हामी सबैलाई एकैचोटि ताप र उज्यालो एकैचोटि दिन्छ। प्रकृतिले हामीलाई कहिल्यै पनि विभाजन गरेको छैन। संसार एउटा घर हो र हामी त्यसका परिवार हौँ। उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म, संसारको विशाल सहारा मरुभूमिदेखि सारङ्गेट्टीका फाँटहरूसम्म, संसारको सबभन्दा होचो भूभाग मृत सागरदेखि सगरमाथाको चुचुरोसम्म पटक पटक मृत्युलाई जितेर आएको पुष्कर शाह। मेरो नाम जुन बहादुर हो। धन्यवाद।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।